ती कपटी ब्रह्मचारीको मुखबाट आफ्ना आराध्य शिवको निन्दा सुनेर जब माता पार्वती क्रोध हुँदै त्यहाँबाट हिँड्न लाग्नुभयो, तब कुन यस्तो चमत्कार भयो त? आउनुहोस्, मनलाई एकाग्र बनाऊ र श्रवण गरौँ यो अलौकिक प्रसङ्ग। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भक्तिको कठिन परीक्षा तबसम्म मात्र रहन्छ जबसम्म मनमा अलिकति पनि दुविधा हुन्छ। तर जब भक्तले भगवानका लागि आफ्नो सर्वस्व र आफ्नो प्राण समेत अर्पण गर्न तयार हुन्छ, तब स्वयं परमात्मा पनि आफ्नो आसन छोडेर भक्तको अगाडि प्रकट हुनु विवश हुनुहुन्छ। ती कपटी ब्रह्मचारीको मुखबाट आफ्ना आराध्य शिवको निन्दा सुनेर जब माता पार्वती क्रोध हुँदै त्यहाँबाट हिँड्न लाग्नुभयो, तब कुन यस्तो चमत्कार भयो त जसले पुरै गौरी शिखरलाई करोडौँ सूर्यको तेजले जगमगाइदियो। तपाईँको आफ्नो आध्यात्मिक चौतारी अवेक स्पिरिटको यो 29औँ भागमा आज हामी एउटा यस्तो पावन र भावुक इतिहास सुन्नेछौँ जसले हाम्रो आत्मालाई परम आनन्द र शान्तिले भरिदिनेछ। आउनुहोस्, मनलाई एकाग्र बनाऊ र श्रवण गरौँ यो अलौकिक प्रसङ्ग। सुतजी अगाडि भन्नुहुन्छ, हे ऋषिमुनिहरू हो, माता पार्वती जब रिसले चुर भएर ती ब्रह्मचारीको निन्दा सुन्न नपरोस् भनी आफ्ना पाइला अगाडि बढाउन लाग्नुभयो। ठिक त्यही क्षण ती युवा ब्राह्मणको रूप एकाएक गायब भयो। पार्वतीले अर्को पाइला सार्न खोज्दा कसैले उहाँको आवरण वा वस्त्र समातेको महसुस भयो। उहाँले अचम्म मानेर पछाडि फर्केर हेर्नुभयो। त्यहाँ न त कोही ब्राह्मण थिए, न त कुनै दण्ड र कमण्डलु नै थियो। त्यहाँ त साक्षात् जटाधारी चन्द्रशेखर त्रिनेत्रधारी भगवान सदाशिव मुस्कुराउँदै उभिरहनु भएको थियो। उहाँको शरीरबाट निस्केको अलौकिक तेजले पुरै जङ्गलका रुख बिरुवा र ढुङ्गाहरू समेत चम्किरहेका थिए। महादेवलाई आफ्नो साक्षात् अगाडि उही पुरानो र चिने जानेको दिव्य स्वरूपमा देखेर पार्वती स्तब्ध हुनुभयो। उहाँको शरीर जताततै काम्न थाल्यो र खुसीको सीमा रहेन। उहाँले न त अगाडि पाइला सार्न सक्नुभयो, न त पछाडि नै हट्न सक्नुभयो। उहाँ चित्रमा कोरिएको मूर्ति जस्तै टक्क अडिनुभयो। म तिम्रो तपोबलको दास भएँ। भगवान शिवले आफ्ना करुणाले भरिएका आँखाहरू पार्वतीको त्यो कमजोर र दुब्लो शरीरमा सोझ्याउनुभयो। उहाँको मन पार्वतीको यो कठिन तपस्या देखेर पग्लिसकेको थियो। महादेवले प्रेमपूर्वक मुस्कुराउँदै भन्नुभयो, हे पार्वती, मलाई क्षमा गर। मैले तिम्रो ठुलो परीक्षा लिएँ, तर तिम्रो यो अद्भुत निष्ठा र महाक्रोध देखेर मेरो मन खुसीले गदगद भएको छ। आजका दिनदेखि म तिम्रो यो कठिन साधना र तपोबलको दास भएको छु। तिमीले मलाई पूर्ण रूपमा जितिसक्यौ। अब तिम्रो यो शरीर कष्टका लागि होइन, म यसलाई सधैँका लागि आफ्नो बनाउन चाहन्छु। माग देवी, तिमी केही वरदान माग्दछौ?
महादेवको मुखबाट यी अमृत समान वचन सुनेपछि पार्वतीको कैयौँ वर्षदेखिको सारा थकाइ, भोक र प्यास क्षणभरमै हराएर गयो। उहाँको अनुहारमा एउटा दिव्य चमक आयो। उहाँले भावविह्वल हुँदै महादेवको चरणमा शिर झुकाउनुभयो र आँखाबाट खुसीका आँसु बगाउन थाल्नुभयो।
संसारको भिडमा
माता पार्वतीले हात जोडेर निकै नम्र र लजालु भावले भन्नुभयो, हे प्राणनाथ, हे त्रिलोककी स्वामी, यदि तपाईँ ममाथि सत्य नै प्रसन्न हुनुहुन्छ र मेरो यो तपस्या सफल भएको हो भने मलाई आफ्नी अर्धाङ्गिनीका रूपमा स्वीकार गर्नुहोस्। तर प्रभु, मेरो एउटै इच्छा छ, अघिल्लो जन्ममा जस्तो यसपटक कुनै अपमान नहोस्। तपाईँ विधिको विधान अनुसार मेरा पिता राजा हिमाचलको दरबारमा मर्यादापूर्वक आएर मेरो हात माग्नुहोस्, ताकि यो संसारले हाम्रो विवाहलाई उत्सवका रूपमा मनाउन सकोस्। महादेवले आफ्ना हस्त माथि उठाउँदै भन्नुभयो, तथास्तु हे उमा, म अवश्य नै तिम्रा पिताको घरमा बेहुला बनेर आउनेछु र पुरै ब्रह्माण्डले यो महाविवाहको साक्षी मान्नेछ। अब तिमी आफ्नो घर फर्क र यो कठोर व्रतलाई समाप्त गर। वरदान दिएर महादेव अन्तर्ध्यान हुनुभयो र माता पार्वती पनि खुसी हुँदै आफ्ना सखीहरूका साथ उहाँ हिमाचलको दरबारतर्फ प्रस्थान गर्नुभयो। हे प्यारा श्रोतावृन्द, विचार गर्नुहोस् त, जब मानिसले ईश्वरका लागि आफ्नो सुख, रूप र अहङ्कारको आहुति दिन्छ, तब परमात्मा स्वयं उसका अगाडि प्रकट भएर भन्नुहुन्छ कि म तिम्रो दास भएँ। माता पार्वतीको महामिलनले हामीलाई सिकाउँछ कि साँचो भक्तिमा कति ठुलो सामर्थ्य हुन्छ। यदि हामी पनि आफ्नो सङ्कल्पमा अडिग रह्यौँ भने हाम्रो जीवनका सबै अन्धकारहरू मेटिनेछन्। आफ्ना आँखाहरू बन्द गर्नुहोस् र महसुस गर्नुहोस् त्यो गौरी शिखरमा साक्षात् शिव र शक्तिको त्यो अलौकिक मिलन र त्यो परम शान्तिलाई। महादेवले वरदान त दिनुभयो र पार्वती पनि माइत फर्कनुभयो। तर अब बैरागी महादेवलाई बेहुला बनाउन र राजा हिमाचलको घरमा विवाहको प्रस्ताव लैजानका लागि महादेवले कुन यस्तो सप्तऋषि सात ऋषिहरूको सहारा लिनुभयो र सप्तऋषिहरूले हिमाचलको दरबारमा पुगेर यो विवाहको लगन कसरी तय गरे, यो उत्सव र उमङ्गले भरिएको कथा हामी भाग 30 मा सुन्नेछौँ। आफ्नो आत्मालाई जगाउने यो पवित्र आध्यात्मिक यात्रामा अवेक स्पिरिट च्यानललाई सब्सक्राइब गरेर सधैँ भावपूर्वक सुनिरहनुभएका सम्पूर्ण भक्तजनहरूलाई भगवान शिवले सबैको कल्याण गरून्। कमेन्टमा ओम नमः शिवाय लेख्न नबिर्सनुहोला। ओम नमः शिवाय।
मेरो हरेक आँसु
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।